टासी देलेक, छ्यादोलो अनि कुजुजाङबो साथै नमस्कार गर्दै तपाईँहरूलाई आज चाहिँ म ताप्लेजुङको सेरोफेरोमा घुमेको दृश्यहरू तपाईँहरूलाई देखाउने छु, पस्किरहने छु। यस्तो भन्दै म यहाँ छिरिङ लिम्बूको सम्धीको घर छ, ठ्याक्कै यो हो। आज चाहिँ यहाँनिर पार्टी छ बेलुकी। र आज बिहान चाहिँ अब म फर्स्टमा गुरु र म वाकिङमा जान्छौँ। वाकिङमा गएर तत्पश्चात चाहिँ बजारको अलिकति सेरोफेरो घुमघाम गरेर सुकेटार पनि जानेछु, आस्याङलाई भेट्नु भन्दै म तपाईँहरूलाई आजको भ्लग हालिरहेको छु। चलो, thank you. ल चाहिँ डे सेकेन्डमा हामी ताप्लेजुङको सेरोफेरो अलिकति परतिर गएर मर्निङ वाक गर्दैछौँ। र यसो वेदर पनि राम्रो रहेछ, एकदम एकदम हिँड्नु लायकको, वाक गर्नु लायकको। र यो गाउँ बस्तीको यो स्वच्छ वातावरणमा फ्रेस एयरको स्वाद लिँदै हामी दुई भाइ अगाडि बढ्दैछौँ। र यो बाटोमा एक दुईवटा टिपिकल लिम्बुवानको एक दुईवटा घर देखेको छु, त्यो पनि म खिच्ने छु। है त साथीभाइ हो, किप वाचिङ। यहाँ चाहिँ प्रायः यो सबै देख्दैको अलैँचीको चाहिँ पुरै यो उयो रहेछ, अलैँचीको बगान भनौँ अब खेती, अलैँची, अम्लिसो। र आजकल त गाउँघरमा पनि गाउँका मान्छेहरू पनि यसरी बिहान बिहान वाक जान्छन्। हाम्रो अगाडि दुई सायद श्रीमान श्रीमती होला, उहाँहरू हिँडेर जानुहुँदैछ। उहाँहरू पनि वाकिङमा आएको होला सायद, ताप्लेजुङ सहरका बासिन्दा हुनुपर्छ। र यो बाटो चाहिँ एक्चुली यो अलङचुङ जाने, गोला जाने बाटो हो। यो टक्कै यो बाटो हामी हिँडिरहेछौँ। बिहानको 1 घन्टाको हाम्रो वाकिङ, फ्रेस एयरको स्वाद लिँदै। एकदम दिन चाहिँ साह्रै राम्रो छ। यहाँ हेर्नुहोस्, एकदम उहिले बनिएको घरहरू माटोको हो यो, यस्तो मजाले बनिएको छ। यस्तो घरहरू हामीले सहरमा कहाँ देख्नु पाउँछौँ? र यो सायद सेतो फुल लटरम्म फुलिरहेको रहेछ। फुल यो उयो हो, यो आरुचाको हो। आरु बगराको मजाले उम्रिरहेको रहेछ। यहाँ हेर्नुहोस्, एउटा घर क्या दामी, चट्टै मकै चट्टै झुन्डेको रहेछ भर्याङमा मजाले। अति नै दर्शनीय घर। अम्लिसो, कुचो। यो घरको छप्परमा एउटा चरा जस्तो रहेछ, चरा बसेको रहेछ भने त होइन रहेछ, मजाले बनाएको रहेछ। हेर्नुहोस् न, यो कति राम्रो। यहाँ अलैँचीको बारी हेर्नुहोस्। ताप्लेजुङको माथि अलैँचीको बारी एकदमै राम्रो छ। यहाँ हेर्नु, गाउँले घर कति राम्रो, टिपिकल मौलिक घर। र यस्तो दामी छ। अलैँचीको चाहिँ मेन गौडा नै हो ताप्लेजुङ। हेर्नु टन्नै छ अलैँचीको झारी। र मैले यहाँ अगाडि एउटा कुरो देखेँ, यो रुख जस्तो रहेछ अनि फुल पनि रहेछ। यो चाँप हो भनेर सम्झेको थिएँ, चाँप त होइन रहेछ। अति नै रमणीय, अति नै दामी फुल फुलिएको छ। हेर्नुहोस् त तपाईँहरू, यो मैले देखाइरहेको छु तपाईँहरूलाई, यो चाँप त होइन रहेछ, मजाको फुल रहेछ है। यो अगाडि पनि देखाइरहेको छु। यो फुलको नाम चाहिँ याद आएन मलाई, यो रुखको पनि नाम आएन। तपाईँहरू कसैले चिन्नुहुन्छ भने, जान्नुहुन्छ भने मलाई मेरो यसको कमेन्टमा लेखेर पठाइदिने अनुरोध गर्दछु। टन्नै रहेछ यो है, तल तलसम्म टन्नै छ यो रुख। र मजाको फुल पनि फुलिएको छ, हेर्नुहोस् त। अन्त यो अलैँची घारी टन्नै छ, हेर्नुहोस् त तपाईँले। यो फेमस ताप्लेजुङको फेमस भनेको नि यो अलैँची हो। र अलैँचीको बिच बगानमा यो रुखमा फुल चाहिँ मैले ठिमाउनु सकिनँ, रुख पनि ठिमाउनु सकिनँ। र तपाईँहरूले यसो कमेन्टमा बताइदिनु होला है भन्न चाहे। र हामी हलुङ जाने बाटो यही हो, यही बाटो जानुपर्छ। परनिर बाटो जाउँ है रिटर्न। अब हामी ब्याक हुँदैछौँ घरतर्फ। मोटामोटी 1.5 किलोमिटर जस्तो अगाडि आएर हामी फेरि घरतर्फ लाग्दैछौँ। ओह्रालो लागिरहेको छु। यहाँ चाहिँ म एउटा टिपिकल हाम्रो लिम्बुवानको एउटा मौलिक घर देखेर म त्यो खिच्न आइरहेछु, एकदमै टाढोबाट देखेर है। र गाउँ बस्तीको घर चाहिँ यस्ता हुन्छन् मौलिक। यो गाउँको नाम चाहिँ के हो बधाई? के हो दिदी नाम भने यो गाउँको नाम?
यो गाउँ बाजोगरा।
बाजे बाजोघरा।
बाजोगरा।
बाजोघरा गाउँमा चाहिँ मैले एउटा यो घर देखेँ, साह्रै नै अति नै रमणीय, एकदम मौलिक पुरानो घर, मौलिक।
पुरानो पुरानो पुराने घर, मकैहरू झुन्डाएको। अहिले कसै।
तपाईँको नाम चाहिँ?
मेरो नाम कौशिला लिम्बू।
कौशिला, कौशला लिम्बू नि,
कौशिला देवान लिम्बू।
कौशिला देवान लिम्बू। यो चाहिँ टिपिकल मौलिक लिम्बूको घर भन्नु पऱ्यो मैले, होइन?
अँ अँ हो।
हेर्नुहोस् त, यस्तो हामीले सहरमा बस्नेले कहाँ देख्नु पाइन्छ?
अहिले यहाँ आउँदी त्यति गर्दैन त्यति साह्रो। अनि मलाई भन्छ के हो पुरानै घर, पुरानै जस्तो मकैहरू राखेको छ, अरू ठाउँ त छैन।
अति नै रमणीय, एकदमै दर्शनीय। यसरी आफ्नो संस्कृति जोगाइराख्नुपर्छ, सबसे ठुलो यही हो।
अहिले
आफ्नो संस्कृति, आफ्नो परम्परा हराए आफै पनि मासिन्छ। यसलाई जोगाइराख्ने काम हाम्रै हो।
बनाउनु सानो काम।
हजुर हजुर हजुर, हवस्, धन्यवाद तपाईँलाई।
हुन्छ, कता होला तपाईँको घर?
यति राम्रो घर तपाईँले यथावत तपाईँले राख्नुभएको छ सजाएर, धेरै खुसी लाग्यो है।
अब यो पुरानो संस्कृति हराउँदाखेरि दौरा सुरुवाल बुन्नु पर्यो।
हो नि, हो नि, हो। दौरा ए यहाँ रहेछ नि, तान रहेछ नि है। हो, तान पनि रहेछ, तान रहेछ।
यहाँ दौरा सुरुवाल
उहाँ आफैले बनाउनु हुँदो रहेछ यो तान है,
पुरानो, यो पुरानो दौरा सुरुवालको कपडा।
पुरानो है।
ऊ यतातिर छ तानको ऊ चाहिँ।
ए तानको लुगा यहाँ रहेछ, उहाँले आफैले बनाउनु हुँदो रहेछ।
यहाँ कपास काटेर कपासको ऊ दौरा सुरुवाल पनि रेडी गर्छौँ।
कपास काटेर है।
त्यो चाहिँ कपासको हो, यो चाहिँ
ए यहाँ रहेछ नि तपाईँको यो लुम भन्छ यसलाई, यो बनाउने मिसिन सबै।
बनाउने मिसिनहरू।
यो हेर्नुहोस्, यो तान लगाएको यो
यो तान लगाएको, तान सकिरहेछ, यो तान लगाएको, यो तान बुन्ने। मेरो घर चाहिँ यो हो।
यो है तपाईँको यो त मौलिक।
यता मेरो भाइ।
खुसी लाग्यो, म आफै पनि खुसी भएँ तपाईँको आफ्नो आँखाले के देख्नु पाउँदा आफूलाई म भाग्यमानी सम्झिन्छु।
यता चाहिँ मेरो घर, यता चाहिँ मेरो घर, अनि यता चाहिँ कोठा लिएर बसेको उद्योग, खाडी उद्योग हो यो।
हजुर, ए खाडी उद्योग हो नि, खाडी कपडा उद्योग ताप्लेजुङ।
खाडी कपडा उद्योग।
खुसी लाग्यो। हवस् त, हवस्।
हुन्छ, तपाईँको घर कहाँ पर्यो?
मेरो त दार्जिलिङ हो, म इन्डियाबाट आएको, दार्जिलिङ।
दार्जिलिङ।
हजुर, म यहाँ घुम्न आएको।
हामी दार्जिलिङ उहिले गइरहन्थ्यौँ।
गइरहन्थ्यो है।
मेरो घर उता चेङखाबु, यता आङखोप भन्छ।
आङखोप है।
हो।
यता त मैले कतिवटा गाउँको नाम पनि त्यो एकदम मौलिक लिम्बूको नाममा रहेछ हो, एकदम खुसी लाग्यो।
आङखोप, चाप्लाखु, अनि तामाङखु।
है। तामाङको आफ्नो भाषा बोल्नु आउँछ तपाईँलाई?
आफ्नो भाषा?
हजुर।
आफ्नो भाषा अलिअलि
आउँछ है, यहाँ प्रायः बोलेको देखिन्छ।
पर्वते मात्रै बेसी नेपाली भाषा बोल्ने भएर।
पर्वत भएर चाहिँ है।
त्यस्तो हो।
हवस् त, धन्यवाद तपाईँलाई यति जानकारी मूलक सन्देश यो दिनुभयो मलाई, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, आन्तरिक मेरो हृदयबाट धन्यवाद है। ल त, ल छुट्टिनु पर्यो, ल ओके। आज घडी चाहिँ म ताप्लेजुङ बजारको फुङलिङ बजारको रोडमा हिँडिरहेको छु है। फुङलिङ बजारमा हिँडिरहेको छु। गुरु, कतिको बदली भएछ फुङलिङ ताप्लेजुङ चेन्जेस?
30-35 वर्ष अगाडि छैन, अहिले बच्ची
कस्तो है, घरै घर है। आमामामा।
बजार।
पहिला यस्तो कहाँ थियो र, होइन?
आनीको घर चाहिँ यहीँ हो।
आनीको घर कहाँ यो चाहिँ? यो है? पोख्चे। यो। हाम्रो टाँसीको आमाको, होइन? टाँसीको आमा है, टाँसीको आमाको घर यो हो। अनि आनिलाको घर, आनिलाको घर यो हो। ल, टाँसी देले। ए, पोपो, पोपो टाँसी देले, पोपो टाँसी देले मे। आनीको। अरे, यिनीहरू रहेछ, खुसी लाग्यो। आनीको घरमा आयो हामी खोज्दै खोज्दै।
टुक्रे पुगेर आएको, टुक्रे।
बजार घुम्ने क्रममा यहाँ कुशल टाँसी देले, ल, हामी फुङलिङ बजार, भदुला, आनी र घ्याचो हामी घुम्दैछौँ।
आजकल जात जातकै।
गुरुङ पनि कहाँ?
गुरुङ गुम्बा दुईटा बसेको
है?
शेर्पाको बेग्लै छ, हाम्रो भोटेको छ यहाँ। बिहिबारमा हाम्रो छ गुम्बा, अनि सुकेटारमा दुईटा छ।
सुकेटारमा। कति राम्रो नाम रहेछ लिम्बू भाषाको एकदम। मन्याङबो लुङमा खाचा याक्चुम्बो। र अहिले चाहिँ म मेन ताप्लेजुङको फुङलिङ बजारमा घुम्दैछु। र यहाँनिर चाहिँ सानो उनको यो चौरीको यो बेच्दैछ यहाँनिर आनिलाले है। कति रहेछ चौरीको यो पुच्छर दाम? यसको कति पर्छ हौ? यो सेतोको चाहिँ 9000 है? 9000।
कालो चाहिँ राम्रो, सेतो चाहिँ राम्रो हो।
प्योर चाहिँ सेतो। 9000 पर्छ। भनेपछि हाम्रो माथि 5000 जस्तो पर्ने रहेछ चौरीको पुच्छरको दाम। र ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार ताप्लेजुङ। र यहाँ घुम्दैछु म। र मेरो श्रद्धेय चुम्ला आश्रमका मिसेस आनिलाले घुमाउनु हुँदैछ। है। अगाडि घुम्दैछ, घ्याचो एकदम। ट्र्याक्टरमा है।
अस्ति मेरो ऊ जङ्गेहरू
र यहाँ चारजना आनीहरू घ्याचो र हामी यहाँ चोकमा आइपुग्यो हामी। र हामीलाई पर्खेर यहाँ चारजना बसिरहेको रहेछ। टासी देले।
घुम्दा घुम्दा पनि दामी ठुलो बजार।
सदरमुकाम, ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार मेन
यो बहिनीहरूको चिनेको जस्तो लाग्छ।
हो।
हेमा मालिनी हो।
हो, उहाँको हेमा मालिनी हो।
यो हेलेन हो।
रानी मुखर्जी हो, रानी मुखर्जी।
अहिले घरि चाहिँ म एक्ज्याक्टली ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारको यो वीरेन्द्र चोकमा छु। यहाँ वीरेन्द्र चोकसम्म हामी यहाँनिरसँग हामी सम्पूर्ण बिहानको भन्दा पनि अब 11 बजिसक्यो। यसको ताप्लेजुङ सहरको परिक्रमा गरिरहेछौँ। यसलाई चाहिँ वीरेन्द्र चोक भनिँदो रहेछ। र म चाहिँ अलिकति यहाँ ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारको ट्याक्सी स्ट्यान्डमा जाँदैछु है। यो चाहिँ कफी हाउस रहेछ यतातिर। यहाँनिर चाहिँ यहाँ एकदम राम्रो पाउने रहेछ। स्नेह कफी हाउस लेखेको छ। तपाईँहरू कफी खानु चाहिँ यहाँ आउनुहोस्, यहाँ राम्रो पाउँछ कफी। तत्पश्चात भनेपछि तपाईँको यो फुङलिङ बजारको ट्याक्सी स्ट्यान्ड चाहिँ यहीँनिर हो है। तपाईँहरूले यहीँबाट चाहिँ तपाईँले पाथिभरा जाने, वालुङ जाने ट्याक्सी यहाँबाट पाइन्छ। यहीँनिर चाहिँ यो चाहिँ ट्याक्सी स्ट्यान्ड हो। अब भनेपछि म ताप्लेजुङको न्यु रोड भएर एकदम यहाँको रमणीय जग्गा छोर्तेनको दृश्य देखाउनु तपाईँहरूलाई लगिरहेको छु, जहाँ चाहिँ एकदम छोर्तेन बनाइएको छ, एकदम दामी। यो चाहिँ न्यु रोड हो, ताप्लेजुङ फुङलिङ नगरपालिका। यहाँ पर देखाउनुहुन्छ तपाईँले प्रतिमा लागिरहेछ। जिल्ला समन्वय समिति ताप्लेजुङ, यहाँबाट उकालो जानुपर्दछ सरकारी। र यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ यो चोक। एक्ज्याक्टली म अहिले चाहिँ चोकमे डाँडामा आएको छु र यो चाहिँ फाल्गुनन्द चोक भनिन्छ यसलाई। यो चाहिँ फाल्गुनन्दको शालिग हो र उहाँ फाल्गुनन्द चाहिँ को भन्दाखेरि यहाँ चाहिँ लेखेको छ, किराँत धर्म तथा महान सुभाष 16औँ राष्ट्रपति मुङिङगुम आसुङ महागुरु फाल्गुनन्द लिङ्देनको यो प्रतिमा चाहिँ यो हो। उयो छोर्तेन चाहिँ। र यही फाल्गुनन्द चोकको तक्मे डाँडामा चाहिँ यो आर्मीको क्याम्प हो, आर्मी ब्यारेक, नेपाल प्रहरी ब्यारेक। र यही चोकको हाराहारीमा छेउमा एउटा स्तूप छ। ताप्लेजुङ तमु यो गुरुङहरूको स्थापना गरिएको एउटा भव्य स्तूप रहेछ।
यो स्तूपको म तपाईँलाई भ्रमण गराइरहेको छु। यो चाहिँ किराँती महादेव मन्दिर रहेछ, किराँती महेश्वर मन्दिर शिवको। र यो चाहिँ हो तपाईँको तमु छोर्तेन एउटा मजाको बनाइएको रहेछ है, टिपिकल छोर्तेन। यहाँ पछाडि म देखाउन चाहेँ। र यो छोर्तेनको बौद्धनाथ, काठमाडौँको बौद्धनाथ स्तूप जस्तो बनाइएको छोर्तेन रहेछ, तर अलिकति सानो हो यो। अनि यहाँ मुनि देख्दै गरेको ग्राउन्ड चाहिँ हेलिप्याड रहेछ। हेलिप्याड चाहिँ यहाँ रहेछ आर्मीको। यो चाहिँ डल्लै आर्मीको कम्पाउन्ड रहेछ यो भित्र देख्दै गरेको चाहिँ। र यो फल्गुनन्दको प्रतिमाकै वरिपरि परिक्रमा गरेपछि मैले तपाईँहरूलाई यताबाट तल देखाएर छु। यो मुनि चाहिँ देख्दै गरेको बस स्ट्यान्ड ताप्लेजुङको। यो चाहिँ बस स्ट्यान्ड, सुदूर पूर्व जाने सबै बस यहाँबाट पाइन्छ। काठमाडौँ, दमक, बिर्तामोड, हेटौँडा सबै। म चाहिँ अहिले घडी चाहिँ मेरो आफ्नो श्रीमतीको आफ्नो पर्ने सुकेटारमा छ, ताप्लेजुङको, र त्यहाँनिर भेट्नु जाँदैछु। यही बाटो नै सुकेटार भएर पाथिभरा मन्दिर पनि जाइन्छ। र मैले यहाँ क्लिपमा देखाउन चाहेँ। अब भने म सुकेटार आइपुगेँ। यहाँ अगाडि गेट छ। यहाँनिर भलुङ खाजा घर।
भाइ, एकछिन।
ताप्लेजुङबाट यो टेम्पोमा आएको र उहाँले हामीलाई पर्खिदिन्छ र मिसेसको अगुको घर चाहिँ यही हो, भलुङ खाजा घर सुकेटारमा है। र मैले यहाँबाट तपाईँहरूलाई के देखाउन चाहेँ भने यो माथि देख्दै गरेको डाँडा चाहिँ यो चाहिँ तपाईँको कुहिरोले छोपिएको छ। यो डाँडा चाहिँ तपाईँको पाथिभरा मन्दिरको डाँडा हो यो चाहिँ। र यही बाटो नै पाथिभरा मन्दिर पनि जाइन्छ, यही बाटो। अब भने म चाहिँ यो अगुको घरमा गइरहेको छु, मेरो मिसेसको अगुको घरमा। यो पाथिभराबाट आएको गाडी। चुल्हा हेर्नु, क्या टिपिकल चुल्हा। मजाले यसरी सजाइएको छ।
टासी देले। यहाँ औलालाई झर्दो रहेछ, यहाँ औगु झर्दो रहेछ। क्याउ दुवा? क्याबुले होला नि यहाँ। ल, औला। अनि ल। औगु रहेछ। लो कति औला त? लो।
लो 90 लेगु।
90 हो बाबा।
90 लाङलो।
लाङलो। अर्ग्यानिक, सुकेटारको अर्ग्यानिक मकै। सुकेटार, सुकेटार, ताप्लेजुङ।
अनि
एकैछिन। ताप्लेजुङ एयरपोर्ट। एयरपोर्ट यो माथि देख्दै गरेको हो। र म चाहिँ अहिले घडी चाहिँ सुकियाटारको यो मा आइरहेको छु। यो तपाईँको एयरपोर्ट, यो देखिरहेको चाहिँ एयरपोर्ट। र यहाँ यो एयरपोर्टमा चाहिँ तपाईँको सोमबार र शुक्रबार मात्रै, हप्तामा 2 दिन मात्रै प्लेन आइन्दो रहेछ, अरू दिनमा नआइन्दो रहेछ। अनि तपाईँको यो माथि देख्दै गरेको चाहिँ यो कुहिरो लागेको, यो चाहिँ तपाईँको पाथिभराको डाँडा हो। पाथिभरा मन्दिर चाहिँ यही डाँडामा छ। अब म तल बाटोतिर गइरहेछु। र सुकेटार बजार चाहिँ यस्तो छ है, यो बाटो आएको हामी। यो माथि जालीले बारेको यो भित्र चाहिँ तपाईँको एरोड्रम एयरपोर्ट हो, सुकेटारको, ताप्लेजुङको एयरपोर्ट। ताप्लेजुङ एयरपोर्ट भनेर लेखिरहेछ। यहाँ चाहिँ भेना रहेछ, मेरो श्रीमतीको भेना। यहाँ चाहिँ आजी है, आजीको मिन के भन्ने नाम?
मेरो सुने हो, सुने।
सुने, सुने, सुने। लसो।